बर्दिया जिल्लाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा रहेका चार कृषि सहकारी संस्थालाई कुल 96,35,000 रुपैयाँ बराबरका आधुनिक कृषि सामग्रीहरू हस्तान्तरण गरिएको छ। यस सहयोगले स्थानीय स्तरमा कृषि उत्पादन, प्रशोधन तथा बजारीकरणलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।
यो पिकअप भ्यान हस्तान्तरण कार्यक्रममा यो गुडनेवर्स इन्टरनेसनल नेपाल सोनाहा विकास समाजले हामीलाई यो दुध व्यवसायको लागि र तरकारीको लागि ढुवानी गर्नलाई हामीलाई यो पिकअप भ्यान हस्तान्तरण गर्नुभएको छ। अब यसको लागि हामीलाई के फाइदा हुन्छ भने सबभन्दा त विशेष त हजुरको यो हाम्रो सदस्यलाई फाइदा हुने हो। सबभन्दा त्यहाँको उत्पादन गरेको दुध तरकारी हामीले यो गाडीबाट ढुवानी गरी उनको मार्केट बनाउने हो।
गुडनेवर्स इन्टरनेसनल नेपाल र सोनाहा विकास समाजको सहकार्यमा आयोजित कार्यक्रममा गेरुवा गाउँपालिकाका अध्यक्ष जमानसिंह केसीले सहकारी प्रतिनिधिहरूलाई सामग्री हस्तान्तरण गर्नुभएको हो।
दुईटै संस्थालाई गेरुवा गाउँपालिकाको तर्फबाट हामी सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट धेरै धेरै धन्यवाद छ। किनभने हामीले गर्ने काम उहाँहरूले चाहिँ आफूले लिएर चाहिँ गर्नुभएको छ र खास गरिकन महिला दिदीबहिनी भएको चाहिँ सहकारीमा बढी फोकस गरेर उहाँहरूले आयोजनतिर अब धेरै कुरा त अघि नै आइसक्यो, हामीले बारम्बार भन्ने गरेका छौँ र यसको लागि धेरै धेरै यो संस्था दुईटै संस्थालाई धन्यवाद दिन चाहेँ। र
कार्यक्रम अन्तर्गत देउथान कृषि सहकारी राजापुरलाई 9,35,000को ग्रेडिङ मेसिन, सफल कृषि सहकारीलाई 25,75,000को पिकअप भ्यान, साइनो कृषि सहकारी गेरुवालाई 54 लाखको कम्बाइन्ड हार्भेस्टर र हिमशिखर कृषि सहकारीलाई 7,35,000 बराबरको अटो रिक्सा प्रदान गरिएको छ। कार्यक्रममा गुडनेवर्स इन्टरनेसनल नेपालका बर्दिया कैलाली क्लस्टर संयोजक अरुण चौधरीले सहकारीको आवश्यकता अनुसार सामग्री उपलब्ध गराएको बताउँदै यसले स्थानीय आर्थिक विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
अलिकति सहकारीले कसरी सक्षम बनाउन सकिन्छ भन्ने हिसाबले सहकारीहरूको व्यवसायको प्रकृतिको आधारमा हामीले यो कम्बाइन हार्भेस्टर होला, पिकअप भ्यान, त्यसपछि चाहिँ ग्रेडिङ मेसिन, त्यसपछि चाहिँ अटो रिक्साहरू हस्तान्तरण गर्न गइरहेका छौँ। विशेष गरेर गुडनेवर्स इन्टरनेसनल नेपाल र त्यसपछि यो हाम्रो सोनाहा विकास समाजको साझेदारीमा जसरी हामी काम गर्दै आइरहेका छौँ, मतलब 15-16 वर्ष अगाडिदेखि, र हामीले हाम्रा सहकारीहरूलाई अलिकति संस्थाको सहकारीको संस्थागत विकास गरौँ र सहकारी मार्फतबाट नै हाम्रा किसानहरूलाई त्यसपछि चाहिँ समुदायहरूलाई सेवा प्रदान गरौँ भन्ने हिसाबले चाहिँ 2000, मलाई लाग्छ हामी 70-71मा यो सहकारीहरू स्थापना गरेका थियौँ।
यसअघि पनि यी चार सहकारीका लागि 1,84,16,396 रुपैयाँ बराबरको घुम्तीको सहयोग प्रदान गरिएको थियो।